नेपालमा गरिबी छ, नेपालमा दुःख छन्, नेपालमा रोजगार छैन। यो प्रत्येक नेपालीको पीडा हो। तर हजारौं परिवारहरू भारत जान्छन्, अन्य अन्य ठाउँ जान्छन्। तर आजभन्दा धेरै साल पहिले एक परिवार जसमा तीनजना हुन्छन्, तीनजना मध्ये एकजना एक वर्षको छोरा र दुईजना श्रीमान श्रीमती हुन्छन्। त्यो परिवार भारतमा आइसकेपछि श्रीमानले नोकरी गर्ने र श्रीमतीले घरमा बस्ने, किन भनेपछि सानो एक वर्षको बच्चा छ, बच्चाको हेरचाह पनि गर्नुपर्छ। त्यही कारणले श्रीमान भनेपछि काम गर्ने अनि श्रीमतीले बच्चाको हेरचाह गर्ने र घरको कामहरू गर्ने गर्थिन्। त्यसपछि छोरा ठुलो हुँदै गयो। छोरा ठुलो भएपछि छोरालाई स्कुल हाल्छन् र श्रीमती पनि काम गर्न थाल्छिन्। काम गर्ने क्रममा श्रीमतीको कसै अपरिचित व्यक्तिसँग परिचय हुन्छ। परिचय भएपछि उनीहरूको मित्रता अलि घनिष्ठ नै हुन थाल्छ। त्यसैबीच ती श्रीमतीको एक अर्को बच्चा जन्मिन्छ। अर्को बच्चा जन्मेको करिब 14-15 महिनासम्म त सब ठिकै थियो। 14-15 महिनापछि अचानक एक दिन यस्तो आउँछ कि जुन मित्रसँग त्यो श्रीमतीको एकदमै घनिष्ठ नाता जोडिसकेको थियो, त्यो सम्बन्ध अब प्रेम सम्बन्ध बनिसकेको थियो। तबसम्म पनि सब ठिकै चलेको थियो। श्रीमानलाई भनेपछि कानो कान खबर पनि थिएन। अब त्यो जुन साथी थिए, साथीबाट तिनीहरू प्रेमी भइसके। त्योमा अब टेन्सनहरू आउन थाले। प्रेमीले भन्ने, अब तिमी मसँग बिहे गर्नुपर्छ, मसँग जानुपर्छ भनेर। अब त्यो श्रीमती पनि न त नाइ भन्न सक्थी, न त अँ भन्न सक्थी। नाइ कसरी भन्थी भनेपछि उसलाई त एकदमै अन्ध प्रेम भइसकेको थियो। अनि हाँ भन्थे त कसरी भन्थे? हाँ भन्दा पनि दुईवटा छोरा छन्, श्रीमान छ, समाजमा इज्जत गुमाउने डर पनि छ। तर त्यति बेला भन्छन् नि, माया अन्धो हुन्छ, लभ is blind भनेर। हो, अब त्यहाँनिर सबभन्दा ठुलो माया नै देखिन थाल्यो त्यसलाई पनि। अब अचानक श्रीमान ड्युटीमै छन्, श्रीमती सानो बच्चा र उसको दाइलाई छोडेर हिँडिसकिन् आफ्नो प्रेमीसँग। त्यो घटना यस्तो घट्यो कि जब श्रीमान ड्युटीबाट घरमा आए त हेर्छन् दुईटा छोरा मात्रै घरमा छन्, श्रीमती छैन। फोन कल गर्दाखेरि सम्पर्क विहीन छिन्। यताउता आफ्नो छिमेकीको, आफ्नो रिश्तेदार नाता पर्ने इष्टमित्रहरूलाई कल गरेर सोद्धा कहीँ पनि छैन। अब रात परिसक्यो, झमक्क झमक्क रात परिसकेपछि श्रीमानलाई अब यो कुरा विश्वास भइसक्यो कि मेरो श्रीमती कसैसँग हिँडिसकिन् भनेर। अब बिचराले के गरौँ, दुईवटा छोरालाई छोडेर रोडमा खोज्दै हिँड्दा त पाइने भएन। त्यही भएर बिचराले आफ्नो छोराहरूलाई खानापिना बनाएर खुवाए। अनि रातभरि त अब त्यस्तो टाइममा कसलाई निद्रा आउला, बिचरा रातभरि सुतेनन् र सोच्दै बसे, मसँग यो के भयो यस्तो भनेर। श्रीमती गएछिन् मक्ख, एकदमै मस्त होइन। अब हुन्छ नि त, प्रेमीले प्रेमीलाई भेट्दा कति आनन्द र सुख पाइन्छ भनेर त्यमै रमाउँछिन्, त्यमै रमाउँदै थिइन्। तर अचानक अब त्यो प्रेमी जोडीमा पनि यस्तो खटास आउन थाल्यो। तपाईँहरू यो स्टोरीलाई सुन्दै गर्नुहोला, एकदमै राम्रो स्टोरी छ। हुन त यो काल्पनिक स्टोरी हो, तर कसैको जीवनमा मेल खान गएमा दुःख नमान्नुहोला। यो मैले जस्ट एक चेतनाको लागि बनाउन लागेको भिडियो हो। त अब जब त्यो प्रेममा त्यो जोडीको बिहे भइसकेपछि अब खटपट हुन थाल्यो। त्यसपछि के भयो भनेपछि त्यसको प्रेमी केटाले भन्न थाले, यदि त राम्रै हुन्थिस् भनेपछि मसँग यसरी भागेर आउने थिएन, अनि त चरित्रहीन हो, आफ्नो जन्म दिएको बच्चाको माया लागेन तँलाई भनेपछि मेरो के माया लाग्ला, त मसँगै बस्छिस्, भोलि अरूसँग जाँदैन, अरूसँग तेरो चक्कर चल्दैन भन्ने के ग्यारेन्टी छ भनेर त्यो केटाबाट पनि तनाव हुन थाल्यो। दिनौदिन यस्तो झगडा हुन थाल्यो त्यो प्रेमीसँग पनि। सानो कुरामा पनि शङ्का गर्ने, शङ्का पनि किन नगरोस् उसले।
जब एउटा आमा आफूले जन्म दिएको 9 महिना आफ्नो गर्भमा राखेर हैन, आफ्नो छातीको दुध पिलाएर त्यो बच्चालाई माया गरिनन् भनेपछि अचानक भेटिएको अन्जान अरू कसैको छोरालाई कसरी माया गर्न सक्छ? यो सोच आउन थाल्यो त्यो केटाको मनमा। त्यसपछि झगडाहरू यतिसम्म बढ्न थाले कि तिनीहरू एकअर्कासँग अलग हुन पनि बाध्य भइसके भने अब सोच्नुहोस् कस्तो सिचुएसन होला त्यो केटीको त्यति बेला, त्यो श्रीमतीको, त्यो आइमाईको। अब समाजमा बेइज्जती त पहिले नै भइसकेको छ, फर्केर त्यो बुढा कहाँ जाउँ भन्ने पनि कुनै विकल्प छैन, त्यस्तो कुनै अप्सन छैन। अनि त्यहीसँग बसौँ भन्दा पनि कसरी बस्ने, किनकि उसले त रात दिन झगडा गर्छ। अब बिचारी टेन्सनमा हुन्छ, टेन्सनमा हुँदा हुँदै कहीँ जाने बाटो नपाएर एक दिन पासो लगाएर मर्न बाध्य भइन्। किन भनेपछि अब न त उसले पुरानो श्रीमानसँग जान सक्छ, न त नयाँ श्रीमानसँग नै बस्न सक्छ। नयाँ श्रीमानको दिनरातको टर्चर, दिनरातको झगडा, दिनरातको गाली, त्यति पनि कसरी सहन सक्थे? बिचारीले लास्ट एउटा बाटो अपनाइन्, त्यो बाटो मृत्युको। आफैले पासो लगाएर आफै मर्यो। अब सबभन्दा दुःख त कसलाई भयो भनेपछि जो नेपालबाट आएको श्रीमान थियो उसको। बिचरा नोकरी गर्न जाओस् कि बच्चाहरू हेरोस्, अब अर्काको देशमा नोकरी नगरी पनि हुँदैन, न त रुममा बस्न पाइन्छ न त पेटको लागि खाना पाइन्छ। रुममा पनि बिना रेन्ट बस्न दिँदैनन् र पेटमा जाने खाना पनि बिना नोकरी गरी बिना पैसा आउँदैन। जसरी तसरी त्यो बिचराले सबै व्यवस्था मिलाउँछन् र घर जान्छन्, नेपाल फर्किन्छ। अनि अब यो भिडियोबाट तपाईहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेपछि, यदि हाम्रो नेपाली दिदीबहिनी कोही यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेपछि तपाईहरूले यो कुरा बुझ्नुहोस्, यदि तपाईँ आफ्नो श्रीमानलाई छोडेर जाँदै हुनुहुन्छ भनेपछि तपाईँले भोलि कहिल्यै सुख पाउनुहुन्न। बच्चाको श्राप, श्रीमानको श्राप लाग्छ। ल श्रीमान तपाईँको नराम्रो हुनसक्छ, जाँड रक्सी खाने, कुट्ने, झगडा गर्ने, शङ्का गर्ने हुनसक्छ, म मान्छु यस्ता श्रीमानहरू पनि धेरै हुन्छन्। या फेरि तपाईँको श्रीमानको कसै अरूसँग अफेयर चलेको पनि हुनसक्छ, यो पनि कुरा म मान्छु। त्यस्तो छ भन्दैमा तपाईँले आफ्नो परिवारलाई छोडेर, होइन, आफ्नो बच्चाहरूलाई छोडेर जानु तपाईँको सही बाटो होइन, सही विकल्प होइन।